नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सरकार र तत्कालीन माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष पूरा। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि एकजुट हुन दाहालको अपिल।
हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर
मेडिकल व्यवसायी प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। बाँकेको श्री बाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव, शौचालय, खानेपानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित।
क्रियाकलापहरू सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ विस्तृत शान्ति सम्झौताको 18 वर्ष सम्बन्धी प्रसङ्गबाट। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यको साथ मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भएको छ। 2052 फागुन 1 देखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सोही सम्झौताको आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पूरा भए पनि द्वन्द्व पीडितको न्यायको क्षेत्रमा भने काम हुन सकेको छैन। नेपालको विशेषतामा अगाडि बढेको शान्ति प्रक्रियाको बाँकी कामको रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण गर्ने काम अधुरै रहेको हो। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन सकेको छैन। सरकारले पछिल्लो पटक 2080 साल चैत 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाए पनि पीडित न्याय पाउनेमा आशावादी छैनन्। 2 वर्षभित्र सम्पूर्ण काम सक्ने भनेर गठन गरिएका यी दुई आयोगमा पहिलो पदाधिकारीले 4 वर्षसम्म जिम्मेवारी पूरा गरे। पछिल्लो पटक 2079 साउन 1 देखि आयोग पदाधिकारी विहीन छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हालसम्म 63,718 उजुरी दर्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणको लागि सहकार्य र एकताको साथ अघि बढ्न सबैमा अपील गरेका छन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिनको अवसरमा आज सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिने बताएका हुन्। अध्यक्ष दाहालले नेपाली जनताले संघीय गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन नसकेको भने स्वीकार गरेका छन्।
हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ।
अध्यक्ष दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता औल्याएका छन्।
अहिले शान्ति सम्झौताको मूल लक्ष्य अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा चलिरहेको उनको दावी छ। सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोगले प्रक्रिया निष्कर्षतिर लैजाने अध्यक्ष दाहालको विश्वास छ। विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला भएको उनको जिकिर छ। स्थानीय तह उपनिर्वाचनको लागि आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदैछ। निर्वाचन आयोगले आज बिहान 9 बजेदेखि 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने तालिका निर्धारण गरेको थियो। आजै 1देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। आजै दिउँसो 3देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम छ। मङ्सिर 16 गते बिहान 7देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। स्थानीय तह उपनिर्वाचनमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदको लागि 84 जनाको उम्मेदवारी परेको छ। 35 महिला, 48 पुरुष र एक अन्य छन्। गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षको रिक्त 34 पदको लागि 29 महिला, 293 पुरुष र एक अन्य गरी 323 जनाको उम्मेदवारी परेको छ। प्रधानमन्त्री केपी ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई मंगलबार भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। सीआईबीले थप अनुसन्धान र कानुनी प्रक्रियाको लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै प्रसाईलाई पक्राउ गरिएको हो। झापाको बिर्तामोडस्थित बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाई विरुद्ध आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध, किर्ते र ब्याङ्किङ कसुरमा पनि अनुसन्धान थालिएको छ। केही दिनअघि प्रसाईले प्रधानमन्त्री केपी ओलीले कम्बोडियाको दूरसञ्चार कम्पनीमा लगानी गरेको र आफूसँग त्यसको प्रमाण रहेको भन्दै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। त्यसपछि प्रहरी निगरानीमा रहेका प्रसाईलाई सीआईबीले अदालतबाट अनुमति लिएर मंगलबार पक्रेर थप अनुसन्धान गर्न साइबर ब्युरोको जिम्मा लगाएको हो। विभिन्न व्यक्ति प्रयोग गरी अरूलाई धम्क्याएर रकम असुली गरेको आरोपमा प्रसाईमाथि आपराधिक लाभको कसुरमा पनि अनुसन्धान थालिएको छ। ब्याङ्कर र व्यवसायी गरी 4 जनाले अपरिचित व्यक्तिबाट धम्की आएको भन्दै साताअघि सीआईबीमा जाहेरी दिएका थिए। प्रहरीले प्रसाईसँग जोडिएका आर्थिक कारोबार सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको कम्बोडियाको एक कम्पनीमा अर्बौं लगानी भएको अपुष्ट प्रमाणमा टेकेर गम्भीर आरोप लगाएका छन्। उनले दावी गरे जस्तो प्रधानमन्त्री ओलीको सक्कली कागजातसँग मेल नखाने दस्तावेज पाइएको छ।
व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाएका छन्। किर्ते कागजातलाई आधार मानेर प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको पाइएको हो। कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड डलर अर्थात् 32.5 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएको छ। उनले कागजात मात्र होइन, कार्यक्रममा बोलेर पनि यसको दावी गरेका छन्।
प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि।
बोकाले दाइँ हुने भयो नि मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो।
प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाहजन्य भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, तर यो भिडियोमा देखाइए जस्तो प्रधानमन्त्री ओलीको असली कागजातसँग कुनै मेल खाँदैन। देशका कार्यकारी प्रमुखमाथि यति हल्का ढङ्गले आरोप लगाएर आफू हिरो बन्ने प्रवृत्ति क्षम्य नहुने देखिन्छ।
केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो।
भिडियोमा प्रमाण भन्दै केही कागजातहरू देखाइएका छन्। 14 मे 2019 को मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड USD तथा लगानीकर्ता खड्का प्रसाद ओली कोष्टकमा केपी ओली लेखिएको छ, जुन अङ्ग्रेजी हिज्जे नै सक्कली नामसँग मिल्दैन। त्यसैगरी ओलीको नक्कली हस्ताक्षर रहेको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ। पछिल्लो समयमा प्रसाई नागरिक बचाउ अभियान भन्दै विभिन्न कार्यक्रम गर्दै आएका छन्। सरकार र प्रमुख राजनीतिक दल विरुद्ध चर्को रूपमा बोल्दै आएका छन्। प्रसाई मंगलबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले विद्युतीय कारोबार अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाएको छ। यस्तै उनी विरुद्ध किर्ती लगायत अन्य कसुरमा पनि अनुसन्धान हुने प्रहरीले जनाएको छ।
वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। विश्व बाल दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालको झण्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमको सामना गरिरहेको दावी गर्दै उनले सो असरलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री शाहीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको दावी गरे।
म आफ्नो परिवार, समुदायमा जलवायु परिवर्तनका जनचेतना फैलाउने, कार्बन फुटप्रिन्ट घटाउने, स्रोतहरूको संरक्षण गर्ने र जलवायु अभियानको लागि पैरवी पनि गरिरहेको छु र गर्ने नै छु।
जलवायु सङ्कट बाल अधिकारको सङ्कट पनि भएको उल्लेख गर्दै मन्त्री शाहीले त्यस्ता सङ्कट समाधानको लागि सरकारले जलवायु सङ्कटको पैरवीलाई जोड दिनु परेको स्पष्ट पारे। त्यस अवसरमा उनले जलवायु सङ्कट कम गर्नको लागि घर, परिवार र समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने बताए। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी आज 5 दिने नेपाल भ्रमणमा आउँदैछन्। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले त्यस अवसरमा उनलाई भोलि नेपाली सेनाको मानर्थ महारथीको सम्मान प्रदान गर्ने कार्यक्रम छ। भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटवार्ता गर्नेछन्। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले सैनिक मञ्च टोडीखेलको वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गी अड्डामा सम्मान गारतको निरीक्षण गर्नेछन्। उनले कमान्डर तथा स्टाफ कलेजका विद्यार्थीसँग अन्तर्क्रिया र पश्चिम पृतनाको भ्रमण गर्नुहुने कार्यसूची छ। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्नुका साथै पोखरा तथा सगरमाथा क्षेत्रको समेत अवलोकन भ्रमण गर्ने कार्यक्रम छ। प्रधान सेनापति सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष द्विवेदी नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्को देशका सेना प्रमुखलाई मानर्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। मंगलबार बसेको बैठकले आन्दोलनको ठोस निर्णय लिन नसकेपछि रासोपाले आज बैठक बोलाएको हो। बैठक आज दिउँसो 3 बजे बस्ने नेताहरूले बताएका छन्। अर्को चरणको विरोध प्रदर्शन गर्ने बताएको रासोपाले बैठकबाट त्यसको स्वरूप तय गर्ने बताइएको छ। पार्टीको आन्तरिक संवाद र एकतालाई थप मजबुत बनाइराख्न समेत बैठक बोलाइएको हो। सभापति रवि लामिछानेलाई सहकारी ठगीमा पक्राउ गरिएपछि रासोपा निरन्तर आन्दोलनमा छ। सभापतिलाई बदनियत राखेर नियन्त्रणमा लिएको पार्टीको दावी छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले नर्सिङ शिक्षालाई व्यवस्थित गर्न नसकेको गुनासो गरेका छन्। Forum for health and technical साइन्सको 8औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले बन्द भएको नर्सिङ शिक्षालाई अघि बढाउन सरकारले नसकेको स्वीकार गरेका हुन्। मन्त्री चौधरीले सरकारकै नीतिको कारण आफू स्वयं मारमा परेको र आफ्नै अस्पताल समेत बन्द हुने अवस्थामा पुगेको गुनासो गरे।
100 बेडको हस्पिटलमा पनि पार्टनर बसे। त्यति गर्दा गर्दै पनि सिटिभिटीले र चिकित्सा शिक्षाले यो पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन, 100% सेयर लिनुहोस्, यो लिनुहोस् भनेर बारम्बार धेरै आएर अहिले आफै थस भएर यो ठाउँमा उभिरहेको छु।
Forum for health and technical साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतले राज्यले शिक्षा क्षेत्रमा लगानी बढाउँदा निजी क्षेत्रलाई बन्देज गर्न नहुने बताए।
त्यसैले देशलाई नवनिर्माण गर्ने कुराहरूमा सिटिभिटीकै कुरा गर्दाखेरि तपाईँहरूको सबैभन्दा ठुलो कुरो अहिले संस्था सञ्चालकहरूको कुरा चाहिँ सिटिभिटीसँग आएर गाँसिएको छ। अघि भन्नुभयो नि पूर्व वक्ताले, सिटिभिटीलाई दोस्रो भन्सार भन्छ। सुन्दै नराम्रो प्रकारका कुराहरू के भइरहेको छ, के साँच्चीकै त्यो संस्थाको बारेमा मैले पनि सुनेको छु। यस्तो सुन्नु राम्रो हो, यस्तो सुन्नु उपयुक्त हुन्छ, अथवा यसरी यो संस्थाहरू राम्रो चल्न सक्छ?
अभिभावक सङ्घका संयोजक सुप्रभात भण्डारीले छोराछोरीलाई विदेश पठाएर देश बिग्रियो भन्ने गुनासो गर्न नमिल्ने उल्लेख गरे। कार्यक्रममा एभिन्युज कर्मी राजेश चन्द्र राज भण्डारी सहित पाँचजना पत्रकारलाई पुरस्कृत गरिएको थियो। प्राविधिक शिक्षाको महत्त्व उजागर गरेको भन्दै पत्रकार सूर्य पाण्डे, रवि चन्द्र पराजुली, रुबी रौनियार र कृष्ण धामीलाई पुरस्कृत गरिएको हो। बाँकेको कोहलपुरमा रहेको श्री बाल शिक्षा माध्यमिक विद्यालय लामो समयदेखि भौतिक पूर्वाधारको अभाव भोग्दै आएको छ। वर्षातको समयमा पानी चुहिने समस्या विद्यार्थीले भोग्दै आएका छन् भने अन्य सुविधा पनि पर्याप्त छैनन्।
कोहलपुर नगरपालिका वडा नम्बर 13 मा रहेको बाल शिक्षा माध्यमिक विद्यालयका विद्यार्थी लामो समयदेखि टिनको छानामुनि अध्ययन गर्न बाध्य भएका छन्। वर्षातको समयमा पानी चुहिने र गर्मीको समयमा जीर्ण अवस्थामा रहेको टिनको छानोले अत्याधिक गर्मी हुँदा पढाइमा समेत प्रभावित भएको विद्यार्थी प्रीतम ओली बताउँछन्।
वर्षाको बेला पानी चुहिन्छ, पढ्नको लागि डिस्टर्ब हुन्छ। गर्मी भएको बेला टिन तातेर हामीलाई गर्मी हुन्छ।
लामो समयदेखि विद्यालयको पूर्वाधार विकास हुन सकेको छैन। पूर्वाधार विकासका लागि कसैको पनि ध्यान जान नसक्दा विद्यालयमा व्यवस्थित खानेपानी, शौचालय, कक्षा कोठाको अभाव विद्यालयले झेल्दै आएको छ। तारबार हुन नसक्नु, नजिकै रहेको खोलाको जोखिम, झोलुङ्गे पुलबाट आवत जावत गर्दा जोखिम उत्तिकै रहेको विद्यालयका प्रधान अध्यापक तर्कबहादुर खत्री बताउँछन्।
खास गरी कक्षा कोठामा बालबालिकालाई पठन पाठनको वातावरण बनाउन यो एकदमै जीर्ण टिनहरूबाट छाइएका छानाहरू भएको हुँदा विद्यालयले कक्षामा अलिकति कक्षागत रूपमा गर्नुपर्ने क्रियाकलापहरू सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ।
कोहलपुर नगरपालिकाभित्र रहेका विद्यालयहरूमध्ये यो विद्यालयमा पूर्वाधार अभावकै कारण विद्यार्थीको संख्या घट्दै गएको छ। विद्यालयको भवन टिनको छानाले छाएको हुँदा गर्मी र जाडो दुवै मौसममा विद्यार्थीहरूलाई समस्या हुँदै आएको शिक्षिका कमला पुन बताउँछिन्।
बर्खाको समयमा चाहिँ हामीलाई टिनबाट पानी चुहेर सबै तल कार्पेट भिजेर बच्चाहरूलाई बस्न असहज भइरहेको छ। यसमा चाहिँ हाम्रो स्थानीय निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु।
पठन पाठनका लागि उपयुक्त वातावरण भयो भने मात्र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिने शिक्षक मदन भण्डारी बताउँछन्। कोहलपुर नगरपालिकाले नगर क्षेत्रभित्र रहेका विद्यालयहरूलाई टिनको छाना मुक्त बनाउने अभियान सञ्चालन गर्दै आएको छ। जीर्ण अवस्थामा रहेका विद्यालयलाई प्राथमिकताका आधारमा काम गर्ने योजना रहेको कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य बताउँछन्।
सामुदायिक विद्यालयमा रहेका जस्ता पाताहरू विस्थापन गर्ने र सुविधा सम्पन्न भवनहरू निर्माण गर्दै जाने भन्ने हाम्रो उद्देश्य पनि हो, लक्ष्य पनि हो। त्यसै अनुसार हामी अगाडि बढिरहेका पनि छौँ र क्रमशः धेरै जसो विद्यालयहरूमा भौतिक पूर्वाधार निर्माण सम्पन्न पनि भएका छन्, कार्यक्रमहरू सञ्चालन पनि भइरहेका छन् र केही विद्यालयहरू अहिले पनि हामीले चाहिँ नि कामहरू सुरु गर्नुपर्ने छ।
कोहलपुरलाई शिक्षाको हब बनाउनका लागि विद्यालयको भौतिक पूर्वाधार विकास सँगसँगै विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नेतर्फ ध्यान दिन सकियो भने मात्र शैक्षिक हब बनाउने नाराले सार्थकता पाउने देखिन्छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर 13, भरैया, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार र तत्कालीन माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष पुरा। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि एकजुट हुन दाहालको अपिल।
हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर।
मेडिकल व्यवसायी प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। बाँकेको श्री बाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव, शौचालय, खानेपानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित।
क्रियाकलापहरू सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ।
अब बाँकी खबर। मधेसको मिथिलाञ्चल क्षेत्रमा मनाइने सांस्कृतिक पर्व विवाह पञ्चमी राम जानकी विवाह महोत्सवको तयारी महोत्तरीमा थालिएको छ। विवाह पञ्चमीमा भारतको अयोध्याबाट आउने जन्तीको स्वागतको लागि महोत्तरीमा तयारी थालिएको हो। यस वर्ष अयोध्याबाट 500को संख्यामा त्यहाँ स्थित श्रीराम ट्रस्टका सचिव चम्पत राईको नेतृत्वमा जन्ती आउने कार्यक्रम तय भएको छ। जन्ती नेपाल प्रवेश गर्ने नाका महोत्तरीको मटिहानी र भिट्टामोर हुन्। यस वर्ष विवाह पञ्चमी महोत्सवमा जन्ती बोलाउने श्रीरामको तिलकोत्सवको कार्यक्रम जनकपुर धामबाट गएको टोलीले भारतको अयोध्यामा सम्पन्न गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको टोलीले गत सोमबार अयोध्यामा जन्ती आउने जानकारी मन्दिरको निमन्त्रणा पत्र अयोध्या स्थित श्रीराम ट्रस्टका सचिव चम्पत राईलाई हस्तान्तरण गरिसकेको छ। यो पारम्परिक विधि सम्पन्न भएसँगै अब मिथिलामा औपचारिक रूपमा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने राम जानकीको विवाह महोत्सवको मुख्य विवाहको विधि भने यसपालि मङ्सिर 21 गते शुक्रबार परेको छ। सप्ताहव्यापी राम जानकी विवाह महोत्सवमा 7 दिनका फरक फरक विधि हुन्छन्। पहिलो दिनलाई जनकपुर नगर दर्शनका रूपमा उत्सव मनाइन्छ। यसैगरी श्रीराम र जानकीको फुलबारीमा जम्का भेट भएको दिनलाई फुलबारी लीला, त्यसपछि धनुष यज्ञ, स्वयंवर, तिलकोत्सव, मटकोर, शुभ विवाह र राम कलेबाका विधि छन्। सञ्चार र विज्ञापनसँग सम्बद्ध तीन संस्थाले नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारणको अधिकार विदेशी सेवा प्रदायकलाई दिएकोमा आपत्ति जनाएका छन्। मंगलबार नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया एयरलाइन्स नेपालले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै प्रत्यक्ष प्रसारण गर्ने अधिकार विदेशी एजेन्सी 21st century मार्फत स्टार स्पोर्ट्सलाई दिने नेपाल क्रिकेट संघ क्यानको निर्णयप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा नेपाली टेलिभिजन प्रसारक, विज्ञापन एजेन्सी र उत्पादन संस्थालाई अवमूल्यन गर्दै विदेशी एजेन्सी र टेलिभिजनलाई एनपीएलका खेल प्रसारण बिना टेन्डर र बिना प्रतिस्पर्धा दिने कार्य कानुनी रूपमा त्रुटिपूर्ण रहेको क्यानलाई स्मरण गराइएको छ। सार्वजनिक खरिद ऐनले बिना प्रतिस्पर्धा सम्झौता गर्ने कम्पनीलाई विदेशी मुद्रामा गरिने भुक्तानीले विदेशी मुद्रा अपचलनको मुद्दा समेत आकर्षित हुने सञ्चार सम्बद्ध संस्थाको भनाइ छ। नेपालमा अहिले स्टार स्पोर्ट्सको आधिकारिक प्रसारण बन्द रहेको अवस्थामा खेलको प्रत्यक्ष प्रसारण गर्ने निर्णय नै शंकास्पद रहेको पनि उनीहरूको दावी छ। नेपालको कानून अनुसार विज्ञापन नै प्रसारण हुन नसक्ने टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने टेलिभिजनमा कसरी नेपाली प्रायोजकहरूले आफ्नो प्रचार प्रसार गर्छन् वा यी प्रायोजनको पछाडि केही अर्कै उद्देश्य त छैन भन्ने आशंका समेत विज्ञप्तिमा प्रकट गरिएको छ। लिग आयोजनाका पछाडि अर्को खेल हुन सक्ने भन्दै छानबिनको माग समेत उनीहरूले गरेका छन्। विज्ञप्तिमा मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकार, नेपाल विज्ञापन संघका अध्यक्ष सुदीप थापा र राष्ट्रिय विज्ञापन संघ नेपालका अध्यक्ष धमेन्द्र काजी नेपालको हस्ताक्षर रहेको छ।
नेपाल मेडिसिटी अस्पतालमा मृगौला गायब बनाएको भन्दै बिरामीका आफन्त आन्दोलनमा उत्रिएका छन्। अस्पतालले इलामका 38 वर्षका सरोज सुब्बा उपचाररत बिरामीको प्रत्यारोपण गरेको मृगौला गायब बनाएको भन्दै बिरामीका आफन्त 4 दिनदेखि आन्दोलनमा छन्। राईले क्रिया खर्च 5 लाख उपलब्ध र दुईवटा मध्ये एक छोरा पढाइदिने सहमत नभई शव नबुझ्ने अडान लिएका छन्। अस्पतालले भने सुब्बाको उपचार गराएको र पूर्ण निको भएपछि मात्रै अस्पतालले डिस्चार्ज गरेर घर पठाएको दावी गरेको छ। मृतकका आफन्त कुमार राईका अनुसार इलामका 38 वर्षका सरोज सुब्बाको भैँसेपाटी स्थित नेपाल मेडिसिटी अस्पतालमा असोज 6 गते मृगौला प्रत्यारोपण गरिएको थियो। कार्तिक 21 गते अस्पतालले इन्फेक्सन भएको भन्दै मृगौला निकालेपछि उनको भोलिपल्ट मृत्यु भएको थियो। मकवानपुरको सिस्नेरीमा पहिरोबाट ज्यान गुमाएका एन्फा एकाडेमीका खेलाडीका अभिभावकले सन्तान गुमाएको झण्डै 2 महिना हुँदा पनि आफूहरूले न्याय नपाएको गुनासो गरेका छन्। उनीहरूले बाढी पहिरो आउने पूर्व सूचना हुँदा पनि एन्फा 3 दिनसम्म चुप लागेर बसेको र लापरवाही गरेको आरोप लगाएका हुन्। उनीहरूका अभिभावकले एन्फाको कमजोर व्यवस्थापनको कारण आफ्ना सन्तानले ज्यान गुमाउनु परेको, आफूहरूले क्षतिपूर्ति मागेको नभएर न्याय चाहेको बताएका छन्।
आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ।
घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नु भयो। सिर्फ एकजना ओआरएन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन। हामीले उहाँहरूसँग केही मागेको छैनौँ। लापरवाही गरेर हाम्रो बच्चाको मृत्यु भएको छ। लापरवाही भएर मृत्यु हुँदा पनि हामीले न्याय पाउन सकेनौँ। हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 मा रहेको एन्फा एकाडेमीका 6 जना खेलाडीको गएको असोज 12 गते पहिरोमा परी मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा परिणाम आउने खालका योजना कार्यान्वयन गर्न थालेको बताएका छन्। मंगलबार बागलुङको काठे खोला गाउँपालिका 6 स्थित बिहुकोट आधारभूत अस्पतालको उद्घाटन गर्दै नयाँ सरकार गठनपछि नागरिक प्रत्यक्ष लाभान्वित हुने खालको कार्यक्रम ल्याएको उनले बताएका हुन्। बसाइसराई गरेर खाली हुँदै गाउँमा निजी क्षेत्रले स्वास्थ्यमा लगानी नगर्ने भन्दै मन्त्री पौडेलले राज्यले नै लगानी गर्नुपर्ने उल्लेख गरे।
जनसङ्ख्या कम भएको, बसाई सराईको क्रम बढेको ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्दैन। अब यहाँ बस्नुहुनेहरूले स्वास्थ्य सुविधा पाउनका निम्ति राज्यले नै लगानी गर्नुपर्छ। त्यसैले तिनटै तहका सरकारले एउटै नागरिकको सेवा गर्नुपर्ने हुनाले मिलेर हामीले के गर्न सक्छौँ?
मन्त्री पौडेलले सरकारी अस्पतालका सेवालाई व्यवस्थित गर्दै लगिएको भन्दै सबै नागरिकलाई स्वास्थ्य बीमामा समेट्ने गरी मन्त्रालयले काम गरिरहेको बताए। राज्यले धेरै ठाउँमा पूर्वाधार निर्माण गरिसकेको भन्दै अब जनशक्ति र उपकरण व्यवस्थापनमा आफू लागेको उनको भनाइ थियो। अब कोही पनि नागरिक उपचार नपाएर मृत्युवरण गर्न नपर्ने समेत मन्त्री पौडेलले बताए। 5 वर्षदेखि अलपत्र परेको सुनसरीको धरान उपमहानगरपालिका 15 निराजन बस्तीदेखि धरान उपमहानगरपालिका 4 र 5 नम्बर जोड्ने 17 किलोमिटर सडकको काम निर्माण सुरु गरिएको छ। सडक निर्धारित समय निर्माण सम्पन्न नहुँदा त्यहाँका स्थानीयलाई आवत जावत गर्न निकै कठिनाई भएको थियो। सडकको निर्माण कार्य सुरु भएसँगै मंगलबार कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले अनुगमन समेत गरेका छन्। सो क्रममा उनले बन्द भएमा ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही अगाडि बढाउने बताए।
ठेक्का लागेको लामो समयसम्म निर्माण सम्पन्न हुन नसकेको कारण स्थानीयले शास्ति खेप्नु परेको स्थानीयको भनाइ छ। कैलालीको धनगढीबाट भारतको बेङ्गलोर सहर जानको लागि टिकट काटेका यात्रुहरू भारतको पलियामा अलपत्र परेका छन्। धनगढी बस पार्कमा रहेको नेसनल होटलमा रहेको टेडी टुर एन्ड ट्राभल प्रणालीबाट टिकट लिएका यात्रु सोमबार साँझदेखि पलियामा अलपत्र परेका हुन्। धनगढीबाट पलिया हुँदै बेङ्गलोर पुग्ने भन्दै प्रहरीले टिकट दिएपछि पलिया पुगेका 70 जना यात्रुहरूलाई छाडेर सञ्चालक सम्पर्कमा नआएको बताइएको छ। ट्राभल्सका कर्मचारीले अलपत्र छाडेपछि पलियामा बिरामी रहेका वृद्धसहित 70 जना अलपत्र अवस्थामा रहेका छन्।
मसिनबाट बजारबाट आएको धनगढी आउन लागि धनगढीबाट ल्यायो उल्साले ड्राइभरले आफूलाई फसाइदियो। डेली हामी यहीँ बस्यौँ। मेरा छोराछोरी वहीँ छन्, वापीमा छन्। म बिमारी हुँदाखेरि दबाई हेर्न जान लागे, यस्तो हालत छ मेरो, यस्तो यो भन्नै सक्दैन।
भारतका विभिन्न सहर जान टिकट काटेका यात्रुलाई ट्राभल्सले पलियामा बस चेन्ज गर्नुपर्ने र पलियाकै बसले पुर्याउने भन्दै टिकट काटेको हो। पलियामा सोमबार साँझ 6 बजे पुग्दा बस नआएपछि रातिको समयमा चिसोमा कठ्याङ्ग्रिएर भोकभोकै बस्नु परेको यात्रुहरूको भनाइ छ।
6 बजे बेङ्गलोर भनेर टिकट काटेको, अहिलेसम्म हामीलाई अलपत्र छोडिदिएको छ। यहाँ पलिया लिएर बसको स्टाफ कहाँ छ थाहा छैन। नेसनल टेडीबाट काटेको, धनगढीमा रहेको नेसनल होटलबाट काटेको, अहिलेसम्म खाना पनि खाएको छैन। हिजो साँझ रातभरि चिसोमा ठन्डेर बच्चाहरू बुढाहरू अहिले यहाँ छर्दै अलपत्रको छोडेको छ।
अलपत्रै छाडेको छ। मुम्बई जाने सवारीहरूलाई पनि बिच बाटोमा ल्याएर पलियामा ल्याएर छोडेर रातभरि हामीलाई सुत्नलाई एकदम जाडोमा अप्ठ्यारो भएको छ।
मुम्बई जाने सबलाई छोडिदिएको छ यहाँ। यस्तो व्यवहार गर्ने
जो पनि यो प्रणाली छ, जो टिडी प्रणाली, यसलाई हामी सम्बन्धित निकायसम्म ध्यान आकर्षित गराउन चाहन्छु।
टिडिएस एन्ड ट्राभलिङ धनगढीमा रहेको।
टेडी टुर एन्ड ट्राभल्स प्रणालीका कर्मचारी विनोद चेम्जोङले यात्रुहरूलाई आफूहरूले समयमै पठाउन नसकेको स्वीकार गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। केही महिना अगाडिसम्म बागलुङको काठेखोला गाउँपालिकाका महिला फुर्सदिला थिए, तर अहिले उनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ छ। महिलालाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम दिएपछि उनीहरू व्यावसायिक बन्न थालेका छन्। गाउँपालिका र स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफुलबाट महिलालाई अचार बनाउने तालिम दिएपछि महिला उद्यमी बनेका हुन्।
यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन। एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा।
हामीले यो सडेर गएका कुहेर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ।
गाउँपालिका र नेपाल गाजर डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा चारवटा वडाका करिब 200 महिलालाई तालिम दिएपछि अहिले उनीहरू व्यावसायिक रूपमा अचार बनाउन थालेका हुन्।
हामीले चाहिँ यो काठेखोला गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा चारवटा होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ। जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार बनाउने तालिम राखेका छौँ।
काठेखोला गाउँपालिका 3 धम्जा, वडा नम्बर 5 बिहु, वडा नम्बर 7 रेस र वडा नम्बर 8 लेखानीका महिलालाई तालिम दिएको हो। स्थानीय स्तरमा उत्पादन भएका अकबरे खुर्सानी, मुला, गाजर, लसुन, अदुवा, कागती, करेला लगायतका तरकारी जन्य वस्तुबाट अचार बनाउन सिकाइएको थियो। अचार बनाउने तालिम दिएपछि अहिले महिलाहरूले व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेका छन्। बसाइसराईले उजाडिँदै गएको गाउँमा महिलाहरू आय आर्जनसँग जोडिन थाल्नु सुखद हो। सरकारवाला निकायले उनीहरूलाई थप प्रोत्साहन गर्न जरुरी देखिन्छ। अबको पालो एभिन्यू स्याट बिजनेस।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले आज बचत रकम फिर्ता गराउन दबाब दिने उद्देश्यले काठमाडौँ केन्द्रित प्रदर्शन गरेको छ। आज काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानमा भेला भएर महासंघले दबाबमूलक कार्यक्रम गरेको हो। काठमाडौँको चाबहिल चोक, कालीमाटी र सोह्रखुट्टे चोकमा सहकारी पीडितहरूलाई भेला हुन आह्वान गरिएको थियो। यस्तै ललितपुरको पुलचोक र भक्तपुरको गट्ठाघर चोकमा विरोध कार्यक्रम गर्न तोकिएको थियो। पहिलो चरणमा आज विभिन्न अलग अलग स्थानमा कार्यक्रम हुने र थप एकत्रित कार्यक्रम गर्ने तयारी महासंघको छ। देशभरका करिब 500 सहकारी संस्थाको 87 अर्ब भन्दा बढी रकम अपचलन भएको छ। सहकारी अपचलनमा संलग्न रहेको आरोपमा रासोपा सभापति रवि लामिछाने लगायत 600 भन्दा बढी मानिस पक्राउ परे पनि पीडितले बचत रकम फिर्ता पाउन सकेका छैनन्। यसअघि सरकारले रकम फिर्ता गर्ने सम्झौता गरे पनि सो अनुसार काम हुन नसकेको बचतकर्ताको गुनासो छ। अबको पालो कृषि खबर। झापाको बिर्तामोडमा अलैँची प्रशोधन केन्द्र स्थापना भएको छ। अलैँचीको व्यावसायिक प्रवर्धनको लागि युएसएआईडीको सहयोगमा नेपाल Everest card production and processing प्रणालीले केन्द्र स्थापना गरेको हो। केन्द्रको उद्घाटन गर्दै कोशी प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामले अलैँचीको अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा प्रदेश सरकार गम्भीरतापूर्वक लाग्ने बताए।
म यसको लागि केही पहल कदमी गर्नेछु र त्यसको सहयोगले तपाईँहरूको यो उद्योगमा पक्कै पनि क्वालिटीमा पनि यसले मेन्टेनेन्स गर्न सक्छ। तर यो उत्पादन हुँदै गर्दाखेरि पक्कै पनि तपाईँहरूले केही यो मुलुकमा हाम्रो देश बनेन, हामीले सोचे अनुरूप मुलुकले परिकल्पना गरे अनुरूप मुलुक बनेन भन्ने कुरामा यो उद्योग क्षेत्रको पनि केही क्वालिटीको कुरा र क्वान्टिटीको कुराहरू मेन्टेनेन्स गरेर हामीले सदैव लग्यौँ भने सोचे अनुरूपको उद्देश्यहरू पुरा हुनुहुन्छन्।
उद्योगका सञ्चालक ओमकृष्ण बेमलीले रोजगारी सिर्जना गर्ने उद्योगको संरक्षण सरकारले गर्ने हो भने हजारमा असुल भइरहेको राजस्व करोडमा असुल हुने बताए।
हामी एक अर्कासँग सहकार्य गरेर यो उत्पादित वस्तुहरूलाई चाहिँ हामी कसरी चाहिँ स्वदेशमा उपभोग गर्न सक्छौँ र दोस्रो या तेस्रो मुलुकमा कसरी यी वस्तुहरू पुर्याउन सक्छौँ, यसमा सरकारी निकायबाट चाहिँ निकै ठुलो सहयोग चाहिन्छ। किन यी कानुनी प्रक्रियाहरू झन्झटिलाहरू छन्, जो व्यक्तिले गर्नुभन्दा सरकारको तर्फबाट गरिदियो भने हामीलाई चाहिँ धेरै सहज हुन्छ। हामीले यसको आउटलेट।
प्रशोधन केन्द्र मार्फत एभरेस्ट सान ब्रान्डमा 30 भन्दा बढी नयाँ उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनको लागि तयारी अवस्थामा रहेको बताइएको छ। उद्योगले अलैँची प्रशोधन गरी मसलाजन्य उत्पादन बनाउनेछ। प्रशोधन केन्द्र सञ्चालन तथा व्यवस्थापनको लागि 5 करोड भन्दा बढी रुपैयाँ खर्च भएको जनाइएको छ। दशैं अगाडि देशैभर आएको अविरल वर्षाले भएको बाढी पहिरोले महँगिएको तरकारी दशैं, तिहार, छठ लगायतका प्रमुख चाडपर्व सकिँदा समेत उपत्यकामा हरियो तरकारीको भाउ घटेको छैन। ताजा तरकारीको माग अनुसार आपूर्ति नहुँदा तरकारीको भाउ बढेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको माग अनुसार आपूर्ति नभएकाले पनि भाउ महँगो भएको छ। कालीमाटीमा सामान्य अवस्था दैनिक 1000 देखि 1100 मेट्रिक टन तरकारी आपूर्ति हुने गरेकोमा अहिले 700 देखि 750 मेट्रिक टनको हाराहारीमा मात्रै तरकारी भित्रने गरेको छ। बर्खे तरकारी सकिएको र धिउँदे तरकारी बजारमा पर्याप्त नआइसकेकाले बजारमा तरकारी महँगो भएको बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको साउनदेखि असोजसम्मको मूल्य वृद्धिको आँकडा अनुसार तरकारीको मूल्य अचाक्ली नै बढेको देखाउँछ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत सबैभन्दा बढी तरकारीमा 25.15% वृद्धि भएको तथ्य सार्वजनिक गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार र तत्कालीन माओवादीबीच शान्ति सम्झौता भएको 18 वर्ष पूरा। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि एकजुट हुन दाहालको अपिल।
हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर।
मेडिकल व्यवसायी प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। बाँकेको श्रीबाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव, शौचालय, खानेपानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित।
क्रियाकलापहरू सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ।
अमेरिकाले रुसका विरुद्ध लामो दूरीका हतियार प्रयोग गर्न युक्रेनलाई अनुमति दिएपछि अहिले अमेरिका र वर्तमान राष्ट्रपति जो बाइडेन विवादमा तानिएका छन्। अमेरिकामा मात्र होइन, यसले संसार तरङ्गित भएको छ भन्दै पछिल्लो अपडेटसहित यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू प्रयोग गर्न दिएको अनुमतिले अहिले संसार तरङ्गित भएको छ। रुस र युक्रेनको लामो समयदेखि चलेको युद्ध 1000 दिनमा पुग्दाखेरि अचानक अमेरिकाले दिएको यो लामो दूरीका हतियारहरू प्रयोग गर्ने अनुमतिले रुस अत्यन्त आक्रोशित बनेर प्रतिक्रिया व्यक्त गरिरहेको छ। आज मात्रै युक्रेनले रुसी भूभागमा, रुसको सीमा क्षेत्रमा जहाँ रुसी सेना र उत्तर कोरियाली सेनाहरू परिचालित थिए युक्रेनका विरुद्ध, त्यो भूभागमा एट्याकम जुन लामो दूरीको हतियार 6वटा भन्दा बढी हतियार प्रयोग भइसकेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पुष्टि गरेका छन्। त्यसै गरेर क्रेमलिनका प्रवक्ताले पनि त्यसको पुष्टि गरेका छन्। 6वटा भन्दा बढी ती लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू प्रयोग गरिएको र उक्त सीमा क्षेत्रमा जहाँ चाहिँ रुसी सेना र उत्तर कोरियाली सेनाहरूले युक्रेनका विरुद्ध जहाँ लड्ने तयारी गरिरहेका थिए त्यो ठाउँमा प्रयोग गरिएको कुरा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि पुष्टि गरेका छन्। तेस्रो युद्धको पूर्वाभ्यासको तयारी गरिरहेको छ अमेरिकाले भन्ने आरोप अहिले रुसले लगाएको छ। अहिले संसार एकदमै हिजोदेखि संसार एकदमै तरङ्गित छ र रुसले त अब यो लामो दूरीका हतियार प्रयोग गर्न, हाम्रा विरुद्ध प्रयोग गर्न दिने अमेरिकी निर्णयका विरुद्ध हामीले अब न्युक्लियर प्रयोग गरेर जवाफ दिन्छौँ भनेर चेतावनी दिएको छ। रसियाका परराष्ट्र मन्त्री सर्गेई लाभरोभले धम्की दिँदै भनेका छन्, अब हामी अमेरिकाका लामो दूरीको हतियारहरूको प्रयोगको उत्तर न्युक्लियरहरूबाट दिनेछौँ। यदि यस्तो भयो भने अब के हुन्छ, एकदमै चासो र चिन्ताका साथ हेरिँदैछ। अहिले ब्रान्सका बोर्डर क्षेत्रमा युक्रेन र रसियाको जुन सीमा क्षेत्रमा ब्रान्सका बोर्डर र आसपासका क्षेत्रहरूमा जहाँ रुसी सेना र उत्तर कोरियाली सेना ठुलो सङ्ख्यामा परिचालित छन् र उनीहरू युक्रेन आक्रमण गर्नका लागि तयार भइरहेको अवस्थामा युक्रेनले यसरी लामो दूरीका क्षेप्यास्त्र र हतियारहरू प्रयोग गरेको दावी गरेको छ। अब के हुन्छ एकछिनपछि भन्न सकिने अवस्था छैन। आज नोभेम्बर 19 तारिक, अहिले अमेरिकामा बेलुका यहाँको स्थानीय समय अनुसार अहिले बेलुका 8 बज्दैछ र यतिखेरसम्म अहिले भर्खरै फेरि अर्को प्राप्त समाचार अनुसार 7वटा भन्दा बढी ती लामो दूरीका हतियार प्रयोग भइसकेको युक्रेनले पुष्टि गरेको छ भने अहिले अमेरिकाका मिडियाहरूले पनि उक्त समाचारलाई एकदमै प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्। राष्ट्रपति जो बाइडेन निकै आलोचित भएका छन् यो निर्णयपछि। जम्मा 2 महिना कार्यकाल बाँकी रहँदा राष्ट्रपति जो बाइडेनले जुन निर्णय लिए यो अप्रिय निर्णय हो भन्दै अहिले रिपब्लिकन पार्टी, नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्प र उनका नेताहरू, त्यसै गरेर सेनेटरहरू, कङ्ग्रेसम्यानहरू तलदेखि माथिसम्म निकै आक्रोशित भएको अवस्था छ र जो बाइडेनको प्रशासनको निकै आलोचना भइरहेको अवस्था छ अहिले।
कुन बेला के हुन्छ यो भन्न सकिँदैन, तैपनि डोनाल्ड जे ट्रम्पले चुनाव जितिसकेको अवस्थामा र जनवरी 20 आउनै लागेको अवस्थामा एकाएक गरिएको यो निर्णयले युद्ध त निम्त्याउँछ नै, तर तेस्रो विश्वयुद्धको खतरा पनि हुन सक्छ यसैबाट सुरु भएर भनेर चिन्ता लिनेहरूको सङ्ख्या निकै बढेको छ। अमेरिकामा अहिले निकै असन्तोष फैलिरहेको यो अवस्थामा डोनाल्ड जे ट्रम्पले के कदम चाल्छन् त्यसलाई पनि एकदमै नियालिरहिएको अवस्था छ। एभिन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा बिर्तामोड झापा कप अन्तर्राष्ट्रिय नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। झापा 11 फुटबल क्लबको आयोजनामा यही मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म प्रतियोगिता हुने भएको हो। झापामा फुटबलको स्तर बढाउने तथा खेल पर्यटनको विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको पत्रकार भेटघाटमा आयोजकले जनाएको छ।
जुन फुटबल हुन्छ देशकै उत्कृष्ट फुटबल प्रतियोगिता हुन्छ भनेर धेरै वर्ष भनौँ न वर्षदेखि चाहिँ फुटबल हेर्नका लागि पर्खिराखेको हुन्छ कि त्यस कारणबाट पनि यसलाई निरन्तरता दिनका लागि पनि अब हामीले यो बिर्तामोड झापा कप फुटबल प्रतियोगिता यसपालि सुरु गरेका छौँ।
क्षेत्रलाई फुटबल खेललाई चलायमान बनाउने, फुटबल खेललाई व्यावसायिक बनाउने, फुटबल खेलप्रति युवाहरूलाई आकर्षित गर्ने यो कामका लागि चाहिँ हामीले प्रतियोगिता आयोजना गरेका हौँ।
प्रतियोगितामा मफसलका चर्चित टिम र भारतका 2 वा 3 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख, ट्रफी र मेडल पाउनेछन् भने उपविजेता टिमले नगद 5 लाख, ट्रफी र मेडल प्राप्त गर्नेछन्। फाइनल खेल पुस 6 गते हुनेछ। झापा 11 फुटबल क्लबले स्थापनापछि यो दोस्रो पटक ठूलो नकआउट फुटबल प्रतियोगिता गर्न लागि हो। क्लबले यसअघि 2072 सालमा झापा गोल्ड कपको सुरुवात गरेको थियो। अबको पालो खास खास खबर। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि घरती निर्विरोध भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयबाट भने यसको औपचारिक घोषणा हुन बाँकी छ। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भोल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीकी रूपमती डगौरा थारूले जिल्ला समन्वय समिति प्रमुखमा दिएको उम्मेदवारी फिर्ता लिएपछि कंग्रेस उम्मेद्वार भोल निर्विरोध निर्वाचित भएकी हुन्। कोशी प्रदेश सरकारले प्रदेश स्वास्थ्य सेवा प्रभावकारी बनाउनको लागि नयाँ ऐन बनाउने जनाएको छ। आज विराटनगरमा भएको प्रदेश मन्त्रीपरिषद बैठकले नयाँ ऐन बनाउन सैद्धान्तिक सहमति दिएको हो। बैठकले आयुर्वेद चिकित्सा सेवा शिक्षा तथा अनुसन्धान सम्भाव्यता कार्ययोजना तर्जुमाको लागि एक महिना म्याद थप पनि गरेको छ। डडेलधुराको परशुराम नगरपालिका 9 नौलामा मंगलबार भएको लु 1 ज 4579 नम्बरको जीप दुर्घटनामा मृत्यु भएका दुईजनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा परशुरामकी मोतीदेवी सार्की र आलीतालकी धनादेवी बुढा रहेका छन्। दुर्घटनामा परी घाइते 9 जनाको उपचार जारी छ। सहकारी ठगीमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिने भएको छ। उनलाई मंगलबार काठमाडौँ ल्याएसँगै बयानको लागि अदालतमा पेश गर्न लागि हो। पोखरामा रहेका जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। अबको पालो एभिन्यू स्याट मौसम।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका थोरै स्थानहरूमा हल्का हुस्सु लागेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।